हेलो साथीहरू, अहिले चाहिँ म आएको छु बारीमा। यहाँनिर चाहिँ लसुन रहेको छ बारीमा। अब यो लसुनलाई उखाल्न आएको छु। मैले चाहिँ उखाल्ने बेला भइसकेको छ यो लसुन। अब कस्तो फलेछ त, म तपाईँहरूलाई उखालेर देखाउँछु है त। कति साह्रो लसुन त निकै ला चुट्टियो पो त लसुन त। अनि यत्रो बोट फलेछ चुट्टिने गरी। हेर्नुहोस् त कति साह्रो लसुन हो। म फाइनल्ली यसलाई उखालेर देखाउँछु। ला यो पनि चुट्टियो हो। भगवान्, नसक्नुको अब यस्तो साह्रो माटो भएछ नि त लसुनको चाहिँ। लसुन उखाल्न सकिनँ, म हँसिया लाएर खोताल्छु अब।
ल भयो,
यहाँ हेर्नु त, लसुन चाहिँ अब म उखाल्न जाँदैछु। हाम्रो लसुन चाहिँ यत्रो फलेको छ एउटा।
एकदमै ठुलो छ नि,
जुम गरेर देखाँदा यसलाई अलिकति थोरै यत्रो फलिसकेको छ लसुन। अरू कत्रो फलेको छ म तपाईँहरूलाई देखाउँछु है त अहिले।
बिस्तारै।
यो अब लसुन चाहिएको छ भने तपाईँहरूलाई पनि भन्नु है। यहाँनिर चाहिँ म लसुन आज उखाल्ने कार्यक्रम गर्दैछु। यहाँ त लसुन कत्रो फलेको छ हाम्रो लसुन।
ओ my God,
अरू कत्रो फलो। त्यो सबै चुट्टिने भएका साह्रो माटो भएछ कि। अनि मैले यहाँ हँसियाले यसरी खोताल्दैछु, किनकि यो मैले चाहिँ सोचेँ यो बोटैसँग उखालौँ कि भनेर सोच्दैछु, त्यही भएर।
उखाल्दा राम्रो होला।
ल हेर्नुहोस् त,
ओ my God, यो पनि हेर्नु है, यो चाहिँ मैले अलिक जुम गरेर देखाइनँ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त। अहिले म सबै पुरै पनि देखाउने छु। ल हेर्नुहोस् त, लसुन
आज चाहिँ हाम्रोतिर अलिक हुस्सु लागिरहेछ, हेर्नु मजाले भ्यू पनि देखेको छैन। यति धेरै नै लसुन छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
लसुन यसरी हुन्छ होइन, यसरी लसुन
लसुन त हामीले एउटा दुइटा भन्दा भन्दै धेरै।
एक्लै नसकिने जस्तो भएर हामी चाहिँ दुईजना नै फेरि लसुन बारीमा लसुन उखाल्न थाल्यौँ। हेर्नुहोस् त। अनि मैले यो चाहिँ टाइम ल्याप्समा राखेर बनाएको भिडियो हो। अनि छेउमा छोरी पनि बसिराख्नु भएको छ। अगाडि चाहिँ छोरी यतापट्टि साइडमा हुनुहुन्थ्यो, त्यही भएर देखिनँ। त्यही भएर अहिले चाहिँ मैले पनि लसुन सकेँ। हेर्नुहोस् त। अब लसुन उखालिसकेपछि फेरि मुठा बाँध्न थाल्दैछु म चाहिँ। हामी दुईजनै मिलेर यसरी मुठा बाँधेर लसुन चाहिँ यत्रो फलो भन्दै मैले देखाउँदैछु यहाँनिर चाहिँ। हेर्नुहोस् त, यत्रो यत्रो लसुन फलिसकेको छ। हाम्रो चाहिँ एकदमै ठुल्ठुलो लसुन फलेको थियो कि, यहाँ क्यामेरामा चाहिँ सानो देखेको छ, तर लसुन चाहिँ एकदमै ठुलो नै फलेको छ होइन। अब यो चाहिँ घाममा सुकाएर अनि त्यसपछि राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, पछिसम्म रहन्छ, नत्र चाहिँ लसुन पोचिन्छ भन्ने लागिरहेछ मलाई चाहिँ है साथीहरू। अब यो चाहिँ हेर्नुहोस् त, चुट्टिएको पनि यत्रो यत्रो दाना छ भन्दै देखाउँदैछ। अनि अब छोरी चाहिँ यहाँ बसिराख्नु भएको छ, हेर्नुहोस् त। आमा, छोरी त खेल्दै माटो खेल्दै बसिरहेछ। कति खुसी हुन्छ माटो खेल्न पाउँदाखेरि। फेरि माटो खेल्दै को हो? नानी हो, नानी बसिराखेकी छे। अनि यति लसुन चाहिँ मैले उखालिसकेँ, सबै कोदालाले खनेर उखालिसकेँ। साथीहरू, तपाईँलाई पनि लसुन चाहिएको छ भने भन्नु है, हामी पठाइदिन्छौँ। अब लसुन उखालिसकेर मैले चाहिँ आलु पनि गोड्न भ्याएँ। हेर्नुहोस् त, यहाँ मैले दुईवटा गरा आलु गोडेको छु, तर एउटा गराको मात्रै देखाएको छु। मैले चाहिँ आलु पनि गोडेँ। यो एउटा गरामा चाहिँ आलु गोड्न भइसकेको थियो, अरू चाहिँ भएको छैन, त्यही भएर यो एउटा गराको चाहिँ मैले आलु पनि गोडिसकेँ। आलु गोडिसकेर चाहिँ अब म प्याज गोड्न जान्छु, एकछिनमा देखाउने छु त्यो पनि साथीहरू तपाईँलाई। अब यहाँ चाहिँ मैले आलु गोड्दैछु, हेर्नुहोस् त। आलु गोड्न तपाईँहरूलाई आउँछ कि आउँदैन, मलाई चाहिँ भर्खर सिक्दैछु, आइए नगर न, भर्खर सिक्दैछु, त्यही भएर अलिअलि आउँछ। अब यहाँ चाहिँ म फेरि प्याज पनि गोड्दैछु। हेर्नुहोस् त, मैले यहाँ पनि प्याज गोडिसकेँ। मैले चाहिँ धेरै काम गरेँ हिजो चाहिँ, अस्ति चाहिँ होइन, अनि एकै दिन मैले चाहिँ धेरै काम गरेँ भनौँ न। अनि त्यहाँदेखि यहाँ चाहिँ मैले प्याज पनि गोड्दैछु। प्याज चाहिँ भर्खर भर्खर, अब यो चाहिँ पहिले चाहिँ पानी लगाएको थियो, अहिले चाहिँ पानी परिरहेको छ र त्यति पानी लाउनु परेको छैन। राम्रै छ प्याज अहिले, मलजल गरेर पानी लगाएपछि एकदम राम्रै छ। यति नै गरेँ मैले साथी।